शाखा संयोजकज्यू, यसै गरी विभिन्न तह तर्फबाट आउनुभएका यस राष्ट्रिय दलित समाज कल्याण सङ्घका समितिका पदाधिकारी तथा कर्मचारी साथीहरू लगायत यस विद्यालयका प्रधान अध्यापकज्यू लगायत सम्पूर्ण यो विद्यालयमा अभिभावकहरूमा आउनुभएका विभिन्न ठाउँबाट अभिभावकज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू र यस विद्यालयमा अध्ययनरत छात्र छात्राहरूमा स्वीकार्नुहोस्। कुशे गाउँपालिका वडा नम्बर 5 र मेरो तर्फबाट नमस्कार। खास गरी यो आजको कार्यक्रमको महत्त्व र कार्यक्रमको उद्देश्यको विषयमा त प्रश्न भइसक्नु भएको छ जस्तो लाग्छ। धेरै वक्ता साथीहरूले भनिसक्नु भएको छ। हामीले भर्ना अभियान किन गर्नुपर्छ, भर्ना अभियान भनेको के हो भन्ने कुरा सबै प्रश्न भइसकेको छ। र यो विशेष गरी म यो विद्यार्थी भर्ना अभियानको लागि आयोजना यो कुशे गाउँपालिकामा र यो कुशे गाउँपालिका भन्दा पनि वडा नम्बर 5 हाम्रै वडामा एउटा विद्यालयमा एउटा अभियानको रूपमा यो कार्यक्रम राखिदिएकोमा नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ जाजरकोटलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र अन्य कुराहरू धेरै कुराहरू यहाँ धेरै कुराको इस्यु उठ्या छ। दलित को विषयमा, विद्यार्थी भर्ना विषयमा र विभिन्न कुराहरू यहाँ इस्यु उठेका छन्। त्यो इस्यु किनभने त्यो यो दलित
चार्ज नभए किन साउन्ड दिएन क्या सर?
हेर्नु त,
अब संस्थाको नामै राष्ट्रिय दलित समाज कल्याण सङ्घ भएका कारणले त्यो स्वाभाविकै छ। र त्यस्तो विगतको जस्तो हाम्रो समाज पनि त्यस्तो दलित भनेर अवहेलित गर्ने र दलित छुवाछुत मान्नेदेखि अलिकति धेरै कुरा सुधारिएको छ।
चार्ज गयो कि त्यो केही ठिक छ।
र यो अभियानसँगै हिजो हाम्रो एउटा कार्यक्रम हामीले दरकार यो हाम्रो के भन्छ कालिका प्राविमा पनि हामीले यस्तै कार्यक्रम गरेका थियौँ र त्यो कार्यक्रममा पनि हामीले यी इस्युहरू उठेका थिए। यहाँ अब हाम्रो छात्राहरूले पनि उठाउनु भयो, यो दलित भन्ने शब्द नराखेर पिछडा वर्ग राखे पनि हुन्थ्यो कि भन्ने एउटा दलित शब्दलाई अलिकति घृणा लागे जस्तो माने जस्तो लाग्छ। त्यो अब यो खासै जातीयमा घृणा मान्ने कुरा हुँदैन। खासै जात त अब यो हामीले जात त हुनै पर्छ। अहिले जातैमा पनि अब अहिले नेपाल सरकारको संविधानमै अब के भन्छ जात आफ्नो विचारले पनि राख्न पाउने एउटा त्यो व्यवस्था भएको छ। त्यसैले अब हाम्रै उसमा पनि अब कतिपय हाम्रा दलित साथीहरूले पनि आफ्नो उसलाई अलिकति सुधारेर त्यस्तो राख्न पनि मिल्छ। त्यो विषयमा अन्यथा नमान्नुहोला। र अर्को कुरा यहाँ बाल विवाहका कुरा पनि उठे। कति लगभग 84% हाम्रो समाज चाहिँ हाम्रो जाजरकोट जिल्लाको होला नि सर, जाजरकोट जिल्लामा लगभग 84% बाल विवाहको कारणले विभिन्न हाम्रो यो समस्याहरू आउने, यो समस्या विशेष गरी त हाम्रा विभिन्न यी बालबालिकाहरूमा आउने समस्या देखाएको छु।
हो।
किनभने अब त्यो बाल विवाहको कारणले गर्दा बाल विवाह हुन्छ। बाल विवाह भइसकेदेखि अब 2-4 वर्ष जब उमेर पुग्छ उहाँहरूको घरबार बिग्रिन्छ। घरबार बिग्रिएपछि त्यो बच्चा अल्पत्र पर्छ। त्यो आफूले बुवाले अर्को श्रीमती ल्याउँछ, आमा अर्का पोहेर जान्छ। त्यस्ता घटना हाम्रै तनाम गाउँतिर तनाम घटनाहरू छन्। अब किनभने बाल विवाहको विषयमा विशेष गरी हाम्रो अभिभावक दाजुभाइ दिदीबहिनीहरूले पनि सोचिदिनु पर्ने कुरा हो। र विशेष गरी म त के भन्छु भने बाल विवाह भन्ने त अहिलेका यी विभिन्न बालकल्पहरूका अब भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू प्रत्यक्षदर्शी उहाँहरू हो। मेरो भनाइ उहाँहरूले नै त्यो नबिगारिदिएको, त्यो बाल विवाह नगरिदिएपछि बाल विवाह हुँदैन। त्यसैले हजुरहरूले पनि सचेत रहेर अब यो बाल विवाहलाई पनि अन्त्य गर्ने एउटा हामीले त यो विशेष गरी यो कुशे गाउँपालिकाको हाम्रो 3टा वडा बालमैत्री वडा घोषणा भइसकेका छन्। त्यही उसमा चाहिँ हाम्रो यो 5 नम्बर वडा त यही विद्यालयको प्राङ्गणमा हामीले बालमैत्री वडा घोषणा गरेका छौँ। त्यसलाई पनि लागू गर्नलाई तपाईँहरूकै हातमा छ। हामीले मात्रै बालमैत्री वडा घोषणा गरेर सम्भावना हुँदैन। हजुरहरूले सबैले साथ सहयोग गर्नुभयो भने चाहिँ हामीले बालमैत्री वडा घोषणा गरेको हामीले लागू गर्न सक्छौँ। त्यसैले सबै लागि पर्नुहुनेछ भन्ने लागेको छ। केही विशेष भएकै छ। अब अहिले विगतको भन्दा हाम्रो भाइ बहिनीहरू आएर यसमा मञ्चमा आएर बोल्न सक्ने र सिधै गएर सरहरूलाई मेरो पढाइ भएन भनेर भन्न सक्ने अवस्थामा आउनु भएको छ। मलाई खुसी लागेको छ। योभन्दा 2-4 वर्ष अगाडि पनि यति हाम्रो विकास भएको थिएन। अब विभिन्न कोणले गर्दा हाम्रो शैक्षिक अवस्था त लथालिङ्गै भएको थियो। अहिलेको त्यो अवस्थादेखि त अहिले धेरै सुधारिएको छ र यो यस्तै गरी सुधार्ने कुराहरूमा विशेष गरी अभिभावकहरूको हातमा छ यो कुरा। आफ्नो बच्चालाई कस्तो बनाउने, आफ्नो बच्चालाई के गर्ने भन्ने कुरा हजुरहरूले नै अलिकति सचेत भइदिएपछि यो धेरै ठुलो कुरा पनि होइन। त्यसैले हाम्रो अब त्यसै मध्येमा पनि हाम्रा जोखिममा रहेका बालबालिका, कसैका आमा गुमाएका, कसैले बुवा गुमाएका त्यस्ता बच्चाहरू तपाईँको आसपास कहीँ तपाईँको छिमेकमा कतै विद्यालयदेखि बाहिर उहाँहरू हुनुहुन्छ भनेपछि हजुरहरूले जसरी पनि नजिकको एउटा छिमेकीको हिसाबले, त्यहाँको अभिभावकको हिसाबले विद्यालयमा अथवा हामी स्थानीय तहको वडामा खबर गरेर त्यो कस्तो खाले किन बाहिर रहेछ भन्ने कुरा हजुरले जानकारी गर्नुहुन्छ भन्ने मैले अहिले आशा राखेको छु। र अब यो मैले हजुरहरूलाई भन्नै पर्छ, विभिन्न कोणबाट अहिले हेर्ने हो भने हामी यो सबैको चाहिँ स्थानीय तहको तहले नै गर्ने भएका कारणले हामीले एउटा यो के भन्छ बाल अधिकार समिति पनि, यो वडा स्तरीय बाल अधिकार समिति पनि छ। त्यो बाल अधिकार समितिमा हामीले हजुरहरूको बच्चा अति जोखिममा पर्यो, कुनै केही घटना घट्यो भने हामीले सहयोग गर्ने पनि गरेका छौँ। तपाईँको बच्चा कुनै ठाउँ केही हात खुट्टा भाँच्यो अथवा केही घटना घट्यो भने चाहिँ तत्काल हामीलाई खबर गर्नु होला भन्ने पनि मैले जानकारी गराएँ। र यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
का विशेष अतिथि यस कुशे गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री हरिबहादुर सिंहज्यूलाई आफ्नो मन्तव्यका लागि अबको पालिमा आफ्नो मन्तव्य राखिदिनका लागि आजको यस विद्यार्थी भर्ना अभियान 2082 का प्रमुख अतिथि जिल्ला समन्वय प्रमुख आदरणीय व्यक्तित्व श्री कालीबहादुर खत्रीज्यूलाई म आफ्नो मन्तव्य राखिदिनका लागि अनुरोध गर्दै र यसपछि नृत्यको लागि तयारी अवस्थामा रहिदिन यस विद्यालयकी छात्रा युनिका साईलाई तयारी अवस्थामा रहिदिनका लागि अनुरोध गर्दै अबको पालिमा जिल्ला समन्वय प्रमुख श्री कालीबहादुर खत्रीज्यू।
र यो वडाका स्वास्थ्यकर्मी प्रमुख र यहाँ उपस्थित यो विद्यालयका अभिभावक साथीहरू, पत्रकार मित्र लगायत यहाँ उपस्थित सबै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म मेरो तर्फ र म जिल्ला समन्वयको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। सर्वप्रथम यहाँ पहिला